बुद्धटोल युवा क्लबद्वारा आयोजित यो 17औं तथा वीरेन स्मृति, सातौं वीरेन स्मृति यो 7A football प्रतियोगिता समापन र फाइनल खेल सञ्चालन भइरहेको छ र यो समापन समारोहका अध्यक्ष एवं क्लबका अध्यक्ष असीम थापाजी, नेपाल भलिबल सङ्घका अध्यक्ष,
केन्द्रीय उपाध्यक्ष।
नेपाल भलिबल सङ्घका चाहिँ केन्द्रीय उपाध्यक्षज्यू, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका प्रमुखज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ। सम्पूर्ण महानुभावज्यूहरू, उपस्थित खेलाडी, अम्पायर, रेफ्री साथीहरू, आयोजक मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरूमा म प्रमुख जिल्ला अधिकारीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो अत्यन्त राम्रो संयोग मिलेको छ। पोखराले धेरै लामो समयदेखि वर्षाको प्रतीक्षा गरेर बसेको थियो। सायद प्रकृतिले पनि बुद्धटोल युवा क्लबले जुन दिन फाइनल आयोजना गर्छ त्यही दिन मात्रै म बर्सिन्छु भनेर भनेको रहेछ क्या। उनीहरूले यो सुखद संयोग हो। हामीले 3 महिनादेखि पानी कुरेर बसेका थियौँ। आज हाम्रो फाइनल खेलसँगै पोखरामा पानी पर्न सुरु भएको छ। सँगसँगै प्रकृतिले अर्को पनि परीक्षा लिएको हुनसक्छ। हेरौँ बगरका खेलकुद प्रेमी दर्शकहरू कतिको चाहिँ जुझारु रहेछन्, कतिको चाहिँ खेलकुद प्रेमी रहेछन् भनेर पनि परीक्षा लिएको होला सायद। र यो अलिकति प्रतिकूलताको बावजुद पनि हामी कार्यक्रम सञ्चालन, खेलकुद सञ्चालन गर्न गए सफल भएका छौँ र सम्पूर्ण दर्शकहरूको साथ हाम्रो खेलाडीहरूले पाउनु भएको छ। यो अत्यन्त गौरवपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। स्थानीय क्लबले यति ठुलो प्रतियोगिता सञ्चालन गरेर आज जुन भव्य रूपमा सम्पन्न गर्ने चरणमा पुगेको छ, यो अत्यन्त सराहनीय कार्य हो। खेलकुद प्रेमी दर्शकका लागि, खेलाडीहरूका लागि र यो टोल, यो समुदायको लागि यो बुद्ध टोल युवा क्लबले जुन यो चाहिँ खेलकुदको विकास, फुटबलको विकास, टोल समुदायको विकास र उन्नयनमा निस्वार्थ अहोरात्र खटेर जुन काम योगदान गरेको छ त्यो सराहनीय काम छ। र म व्यक्तिगत तर्फबाट र प्रमुख जिल्लाधिकारीको तर्फबाट यहाँहरूको यो पवित्र कामको प्रशंसा गर्न पनि चाहन्छु। र आज हामी यो उत्सवमा भेला भएका छौँ, खेलकुद हेर्न भेला भएका छौँ। खेलकुद हेर्दै गर्दा खेलकुदको आनन्द हामीले लिइरहेका छौँ, तथापि हाम्रा खेलाडी भाइहरू यस्तो जाडोमा कसरी खेलिरहनु भएको छ भनेर हाम्रो जिउ सिरिङ्ग पनि भएको छ। तथापि यस मौसममा पनि खेलेर हामीलाई जुन मनोरञ्जन प्रदान गर्नुभएको छ त्यसको लागि खेलाडी भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो भनाइ छोट्याउँदै यस्ता खेलकुदका कार्यक्रमहरू आगामी दिनहरूमा पनि राख्दै खेलकुद क्षेत्रको उन्नयन र विकासमा योगदान पुर्याउँदै जानुहोला भन्ने मैले अपेक्षा लिन्छु। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आज मलाई यहाँ आमन्त्रण गरी प्रमुख अतिथिको भूमिका र यहाँहरूसँग साक्षात्कार हुने मौका दिनुभएकोमा क्लबका साथीहरू, मेरो अन्य मित्र राजबहादुरजीलाई र सम्पूर्ण आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै म बिदा हुन चाहन्छु।
अनुशासित र सभ्यतापूर्वक खेलको आनन्द लिनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।